हाई हेलो, के छ खबर? तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने आश गरेको छु होइन। फेरि नयाँ भ्लगमा म चाहिँ अहिले रुमबाट होइन बुर्जुमान जाँदैछु कि। म किन जाँदैछु भन्दाखेरि चाहिँ यसो युरोपको लागि मैले बुझेको थिएँ, त्यसको लागि चाहिँ म जाँदैछु कि। अहिले चाहिँ म अल्रिकामा छु, अल्रिका टु बुर्जुमान है त। युरोप भन्दा पनि कहाँ भन्दाखेरि माल्टाको लागि मैले बुझेको थिएँ है। अनि एकदम हुन्छ नि लाइक राम्रो लाग्यो के भन्दाखेरि चाहिँ यिनीहरूले मलाई के भनेको थियो भने एजेन्सी पनि होइन समथिङ समथिङ के के भनेको थियो कि, मैले राम्ररी बुझिनँ नि त होइन, राम्ररी गरेँ बुझ्छु भनेर चाहिँ। अनि आज साढे एकको के भन्छ मिटिङ राखेको थियो, टक्कसँग जान्छु के कस्तो रहेछ होइन बुझ्नु पऱ्यो पहिला भनेर त म हिँड्दैछु गाई चाहिँ। यहाँ चाहिँ अहिले 1 बजिसकेको छ होइन, यस्तो घाम छ, यस्तो घाम छ, घामको त कुरै नगर्दा हुन्छ होइन। अब let's see, अब हामी मेट्रोमा भेट्ने है त। फाइनली म त्यहाँनिर बुर्जुमान आइसकेँ, तर एक्जिट कहाँबाट जाने मलाई थाहा भएन गाई चाहिँ यार। एक्जिट 4मा जानुपर्ने म चाहिँ होइन। Let's see, यो चाहिँ म त रिगाबाट बुर्जुमान आइपुगिसकेँ होइन। यो 1 छ, अब यहाँबाट एक्जिट कहाँबाट हुने यार? एक्जिट हुनु पनि यति गाह्रो छ फेरि हुन्छ नि लाइक दुबईको सबभन्दा ठुलो मेट्रो होला क्या भित्र क्या। यहाँनिर यति धेरै एक्जिट छ नि, एउटा मुनि पनि छ, एउटा माथि पनि छ, तल पनि छ कि। म अस्ति पनि आउनु त आएको कि, तर त्यही पनि म झुक्किएँ कि। एकछिन अब म त जानुपर्ने एक्जिट 4मा है। फोरमा म जानुपर्ने होइन, एक्जिट 4 फेरि कता हो यार? टक्कसँग आइपुगिसक्यो। कुन एक्जिट 4 यार? यो एक्जिट 2 हो, यो एक्जिट 3 हो है, 4, यो चाहिँ एक्जिट 3, एक्जिट 3, 4 कहाँ छ एक्जिट यार? यो पनि एक्जिट 3, एक्जिट 4 फाइनली मैले एक्जिट 4 भेटिसकेको छु है त। सानो ठुलो छैन यहाँनिर क्राउड हेर त, कत्रो बवाल छ। यहाँ 4 छ भने यहाँ 2 छ, यी 3 छ होइन, सबै कन्फ्युजै हुन्छ क्या यहाँनिर चाहिँ। टक्कसँग 4 आइसकेको छ कि म होइन, माथि जान्छु, माथि यो क्राउड माथि के कस्तो छ मलाई केही पनि थाहा छैन। छोटो सानो यहाँ पनि रहेछ सब भित्रै पनि के है, पर्फ्युमहरू पाउँदो रहेछ, वाचहरू पाउँदो रहेछ, भित्र दोकान रहेछ। टक्कसँगले यही छ है। बाहिर त मेबी बोबालै घाम छ जस्तो लागिरहेको छ मलाई होइन। अब यहाँदेखि कहाँ जाने मलाई केही पनि थाहा छैन क्या। फेरि एक्जिट 4मा आएर लोकेसन चेक गर्ने होइन, त्यहाँदेखि ए यो ठाउँ थाहा छ नि, यो ठाउँ अस्ति हामी राति पनि आयो जस्तो लाग्छ मलाई। मेबी त्यो छ नि हाम्रो साथी जुत्ता किन आउँदाखेरि जस्तो लाग्यो मलाई हेर्दाखेरि चाहिँ। मेबी हो, यो ठाउँ चाहिँ हामी अस्ति पनि आएको थियौँ कि, तर राति आएको थियौँ होइन, दिउँसो चाहिँ आएको थिएनौँ। यहाँदेखिबाट कहाँ जाने थाहा छैन। टक्कसँगले एक्जिट 4 त आइपुगिसक्यो, अब यहाँबाट कहाँ जाने केही थाहा छैन होइन। यो चाहिँ बुर्जुमानको एक्जिट 4 है। फाइनली म चाहिँ बुर्जुमान आइपुगिसकेको छु होइन। अब म लोकेसन चेक गर्छु, म यहाँबाट कहाँ जाने मलाई केही पनि थाहा छैन, यो ठाउँको म नयाँ हो नि त होइन। म किन आएको भनेर तपाईँलाई थाहा नै छ होला नि होइन। बुर्जुमान चाहिँ आइपुगिसकेँ कि, तर म हुन्छ नि म चाहिँ कन्फ्युज भयो यार, अब कताबाट कहाँ जाने केही थाहा नै भएन कि। एक्जिट 4मा भनेको थियो, डाटा पनि मसँग छैन होइन, ब्यालेन्स पनि रहेन रहेछ, अर्को फोनमा ब्यालेन्स थियो, अर्को फोनमा ल्याइनँ क्या फेरि यार। मैले थोरै यहाँ अगाडि जस्तो लाग्यो मलाई, त्यहाँ गइ हेर्नु पऱ्यो, म्याप हेर्नु त हेरेँ तर अफलाइन म्याप हेरेर केही थाहा हुँदैन नि त, गाह्रो हुन्छ क्या नयाँ लोकेसनमा त नि। टक्कसँगले अब जाँदैछु। दुबईमा सबभन्दा मुस्किल भनेको नि लोकेसन खोज्नु जस्तो मुस्किल केही हुँदैन यार। यहाँ रिचार्ज हाल्नु भने रिचार्ज हाल्ने ठाउँ पनि कहीँ छैन, कहाँ पुगेर फर्केर आउनु मात्रै पऱ्यो यार। मेबी यता जस्तो लाग्यो मलाई चाहिँ। म चाहिँ अघि यता परसम्म आएको थिएँ कि, यहाँ परसम्म आएको थिएँ। ठाउँ हेर्दा सबै एउटै देखिन्छ यार। यता जानुपर्ने रहेछ, यता यो छ नि त होइन। रिचार्ज हाल्नु भने रिचार्ज पनि कहीँ छैन यहाँनिर फेरि है। त्यस्तै छ फेरि यार। मेबी यता जस्तो लाग्यो मलाई।
अफलाइन त हेरेको थिएँ, अफलाइन त के भर पर्नु, एक्जिट 4 देखाएको छ देखाउनु त यार, तर कस्तो के यार। बेसी अब हेरौँ, यति घाम छ फेरि यार। टक्कसँग यता जानुपर्ने रहेछ होइन, म चाहिँ यता गइसकेँ। यहाँबाट हुन्छ नि उतैबाट फोन गर्नुभयो। तर गर्मी चाहिँ फेरि बबाल गर्मी छ यार, गर्नुपर्छ यार। यस्तो घाममा मान्छेहरू बाहिर कसरी काम गर्छ क्या यार। वा एकछिन एकछिन 5 मिनट उभिँदा पनि मरिन्छ जस्तो हुन्छ नि, यस्तो घाम छ यार, केही देखिँदैन पनि। मान्छेहरू कसरी काम गर्छ यस्तो घाममा यार। यता रहेछ क्या, म कस्तो एक्जिट 4 आएछु लाग्छ, एक्जिट 4 त्यो होइन रहेछ, यहाँ त रहेछ यार। खोइ यार के हो के हो यार, नयाँ नयाँ ठाउँमा गाह्रै छ। टक्कसँग यो खोली पनि सक्यो होइन। घामको त कुरै नगरौँ, घाम यति धेरै घाम छ, त्यो बोक्नु भने च्याट्टसँगले कहिले खुल्छ यार। खास एक्जिट 4 जस्तो लाग्छ, एक्जिट 4 होइन रहेछ नि यहाँ। बहुत घाम छ यार। यहाँ त पसिना एकैछिनमा यस्तो पसिना आउँछ। फेरि यहाँ के छ भने यहाँ खुल्छ होइन, यहाँ खुल्छ, अर्को ठाउँ फेरि बन्द हुन्छ क्या फेरि, त्यस्तो लागिरहेको छ मलाई चाहिँ। Let's see अब खोलो बल्ल यार। यस, फाइनली खोलेको छ यहाँनिर चाहिँ होइन। यो बन्द भयो भने तनाव हुन्छ फेरि यार। यताबाट फेरि यता जानुपर्ने हुन्छ, यहाँबाट फेरि यस्तो जानुपर्ने हुन्छ, गाह्रै छ। नेक्स्ट यहाँ त छ नि त। यस्तो जानुपर्ने हुन्छ यहाँनिर होइन। अब यहाँबाट फेरि म भर्खर यहीँबाट, म भर्खर यहाँबाट आएँ कि, अब यहाँ जाने पनि फेरि मैले पर्खिनुपर्ने हुन्छ क्या फेरि। हाम्रो अहिले गाउँ, अहिले हाम्रो नेपालतिर भएको यस्तो हात देखाएर पनि कुद्दा हुन्थ्यो नि त होइन, तर यहाँ त त्यस्तो हुँदैन क्या। यहाँ त्यही हुन्छ नि, लाइक अलिकति अगाडि बढाएको भए पनि कुद्नै पर्ने जस्तो बेला आएछ यहाँनिर चाहिँ। च्याट्टसँग कस्तो गाह्रो छ जिन्दगी। च्याट्टसँग यसरी हिँड्ने हो। म सही आयो उल्टो आयो मलाई थाहा छैन, आउनु चाहिँ आयो है। यस्तो छ बाटो यार। गर्मीको त कुरै नगरौँ न, गर्मी त यति धेरै गर्मी छ यार। ओहो, ओ यहाँ फेरि फाप ब्याङ्क कहाँ छ फेरि यार? यहाँ फाप ब्याङ्क कहाँ छ फेरि? यो त एक्जिट 2 हो त यार। लास्टमा त म यता आउनुपर्ने रहेछ कि यता आउनुपर्ने रहेछ होइन, म त उता गइसकेँ। कति टाढा हो टाढा यार, त्यस्तो लाग्यो भने यी नजिकै रहेछ फेरि। एक्जिट 4मै अघि पनि एक्जिट 4मै ओर्लिएको थिएँ, ओर्लिन्थेँ होइन। अनि ऊ मैले वेस्टर्न मार्केट देखिनँ कि, र यता पछाडिको बाटो रहेछ। अब यहाँ फ्याब ब्याङ्कको छेउमा पनि थियो, फ्याब ब्याङ्क कहाँ छ फेरि यहाँनिर यार। यति घाम छ फेरि यार। प्लिज है, नेक्स्ट टाइम चाहिँ होइन, कोही पनि मान्छे आउँदै हुनुहुन्छ लोकेसन चाहिँ राम्ररी बताइदिनु होला, किनकि कति मान्छेहरूलाई थाहा हुँदैन नि त लोकेसन, गाह्रो हुन्छ है। म रिगा बसेको मान्छेलाई थाहा भएन भनेपछि चाहिँ सोच्नु त अरू मान्छेको हालत के हुन्छ होला। यहाँ फाइनली म आइपुगिसकेँ यहाँनिर फाप ब्याङ्क होइन, फाप ब्याङ्कको छेउमै लोकेसन छ भन्दै हुनुहुन्थ्यो अघि। तर कसम भने यार, मैले उल्टो बुझेको हो कि मैले होइन, मैले कुरा नबुझेको खास। वेस्टर्न अगाडि भन्नुभयो होइन, म त्यो पारीको एक्जिट 2को वेस्टर्न अगाडि गइसकेँ। कस्तो गाह्रो भयो भने नि। एनबिक्यू बिल्डिङ, ओहो यो बिल्डिङ रहेछ होइन। तर म त एकदम यस्तो घाममा होइन, कस्तो भयो क्या मेरो हालत। सरफ डिजे स्टेसन अगाडि भन्दा भइहाल्छ त होइन, यहाँनिर सरफ डिजे भन्दा भइहाल्छ त। बुझमान भनेर तनाव दिएर यार टक्कसँगले म आइपुगिसक्यो। अब यसको फेरि कहाँबाट छिर्ने फेरि यो पनि गाह्रो छ। बिल्डिङ त आइसक्यो, बिल्डिङको लोकेसन हो होइन, छिर्ने बाटो पनि त हुनु पऱ्यो नि त, बाटै थाहा छैन अब। फाइनली यहाँ त रहेछ नि त इन्ट्रेन्स त फेरि। My God, finally म त होइन फेरि मेन डोर फेरि कहाँ हो कहाँ कन्फ्युज भयो क्या फेरि म। यस्तो गर्मी भएको छ फेरि यार, कुरै नगरौँ मलाई है। छोटोसँगले म त आइसकेको छु। अब यहाँबाट कहाँ जाने अझै पनि म कन्फर्म चाहिँ भएको छुइनँ यहाँबाट कहाँ जान्छु भनेर होइन। यहाँ लेखेको हुन्छ होला, यहाँ रहेछ, यहाँ हो खास म त यहाँ जानुपर्ने हो है। अब फर्स्ट फ्लोरमा जानुपर्ने रहेछ, फेरि यहाँबाट कसरी जाने फर्स्ट फ्लोर, यहाँबाट कसरी जाने केही पनि थाहा छैन। लिफ्ट यहाँ रहेछ होइन, यो कुन फ्लोर हो फेरि? लिफ्ट यहाँ रहेछ होइन। अब जानुपर्ने 1 1मा हो। Let's see, अब हेरौँ। कस्तो गर्मी भयो यार। लिफ्ट पनि के हो नि, 3देखि त आउँथ्यो नि त। टक्कसँग लिफ्ट पनि दबाइसक्यो होइन, जाँदैछु। म त लिफ्ट बाहिर पनि आइसक्यो होइन, 107। यहाँदेखि कहाँ जाने मलाई केही थाहा नै भएन यार, एक त बाटै छैन त यार। म आएँ कुन फ्लोरमा? 107 हो त यो त। फाइनली म चाहिँ बल्ल बल्ल पुगेँ है। यहाँ रहेछ 101। अब यसको मेन डोर फेरि कता हो? आउनु चाहिँ आयो यहाँनिर होइन, फेरि अब यहाँबाट फेरि के गर्ने? गाह्रै छ हौ, के हो मलाई बुझिनँ त पारा यार। त्यसो भने पुग्नु त पुग्यो, अब यहाँ क्लोज लेखिरहेको छ फेरि यार। म त आइपुगिसकेँ फेरि यार, बन्द छ यार। के गर्नु अब यहाँबाट फेरि? ओ
The user you are calling is busy.
गाह्रो छ यार। कहाँ कति।
Door opened successfully.
Finally म चाहिँ आइसकेको छु यहाँनिर होइन। टक्कसँगले फर्म दिनुभएको छ। यो फर्मलाई अब के गर्नुपर्ने मलाई थाहा छैन, नो आइडिया होइन। जस्ट म फर्म भर्छु है त। टक्कसँगले मैले यो फर्म ल्याएको छ, यहाँनिर फर्म भर्नुपर्ने रहेछ होइन। यो अहिले भिडियो त काट्छु, हामी भरे भेट्ने है त। फाइनली मैले फर्म पनि भरिसकेँ होइन। यहाँ चाहिँ लाइक हुन्छ नि, यहाँनिर यस्तो फर्म दिँदो रहेछ। Not bad. अब नो फोटोग्राफी। म आउनु त आइसकेँ यहाँनिर होइन। टक्कसँगले खै यहाँनिर एउटा फर्म दिएको छ नि, फर्म दिएर पर्खेको यहाँनिर आधी घन्टा भइसक्यो होइन। मान्छे कोही पनि छैन, एउटा कोठामा बस्न लगाएको छ है। एउटा पानी पनि पिइसकेँ, फर्म भरिसकेँ, आधी घन्टा भइसक्यो। अब 10 मिनट बस्छु, अब आएनछ भने म सिधै यहाँबाट जान्छु है त। एक त कहाँदेखि आएको घाममा होइन यार, एक त यहाँनिर पनि आएर पर्खिनु पर्ने यार, यो त भएन नि त यार सरासर।
म त यहाँ बुझ्न लागेको थिएँ होइन, के भन्छ, 40 मिनट भइसक्यो म बसेको बसै भइसक्यो होइन। अनि म त्यो अल्छी लाग्यो कि हुन्छ नि, लाइक एउटा मान्छेलाई बोलाएपछि त एउटा हुन्छ नि त यार, छैन एउटा कोठामा बस्नु भनिदिएको छ, आइडी कार्ड लगेको छ मेरो पारा, म त यहाँबाट हिँडेँ। छट्टसँगले म चाहिँ लिफ्टबाट पनि आइसकेँ होइन। यहाँनिर चाहिँ कस्तो हुन्छ नि, लाइक मान्छेलाई बोलाएपछि त्यस्तो गर्नु त हुन्न थियो क्या, तर यस्तो गर्यो क्या यहाँनिर, लाइक हुन्छ नि यस्तो घाममा होइन। म त यस्तो कहाँदेखि आएँ कि अब हुन्छ नि, लाइक नेपाली मान्छे हो नि त, अब राम्रै होला भन्ने बुझ्नको लागि आएको थिएँ म चाहिँ होइन। त्यहाँ त मलाई के गरिदियो भने निराश भयो क्या म, एकदम नराम्रो फिल भयो क्या। त्यस्तो गर्नुहुन्न थियो क्या, ठिक छ छोडिदिउँ त्यो कुरालाई कि अब अरे कहाँबाट यहाँबाट। My God, घाम त फेरि बबाल छ नि फेरि। फाइनली म यहाँबाट निस्किसकेँ होइन, यो त्यही भनेको थिएँ। चट्टसँगले म त यहाँबाट निस्किसकेँ। अब फेरि मेट्रोमा जाने हो होइन। अब फेरि आज चाहिँ छुट्टी हो नि त होइन, के खाने क्या फेरि समस्या भनेर के हुन्छ थाहा छ छुट्टीको दिन? अब आउनु त आइन्छ होइन, के खाने भनेर टेन्सन हुन्छ क्या फेरि। अनि अब रुममा जाने, चाउचाउ हिजो मैले ल्याएको छु होइन एक प्याकेट, त्यही चाउचाउलाई पकाएर खान्छु, नभए भात बनाउँछु, नभए सुँगुरको मासु आज पनि खाने सोचिरहेको छु। अब हेरौँ मुड के हुन्छ क्या। फेरि आएर मुडै खराब भयो क्या मा। फेरि यत्रो घाममा आएको छु यार, कहाँदेखि कहाँ पुगेर यार, छैन एउटा यार, बस्नु पनि छैन, केही पनि छैन। एउटा मान्छे आयो आइडी कार्ड they, अनि एउटा कोठामा जा फर्म भर भनेर बस्न लागेको छ होइन। म जस्ट बुझ्नु मात्र आएको थिएँ नि त यार, तर त्यस्तो त गर्नु हुनु राम्रो होइन कि। तर केही छैन होइन, जे जस्तो भनेको जस्तै कुरा हो। अब छुट्टीको दिन छ, त्यो कुरालाई छोडिदिने, रुम जाने, मिठो खाने होइन, त्यही त हो नि, कि कसो हो। र जो जो नयाँ हुनुहुन्छ मेरो च्यानललाई सब्सक्राइब अनि लाइक अनि कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला। अब हामी मेट्रोमा भेट्ने है त। म फेरि पनि होइन, अघि जहाँबाट ओर्लिएको थिएँ म फेरि त्यहीँ आइपुगिसकेँ। एक्जिट 4मा थिएँ, एक्जिट 4मै आएँ। अब यहाँबाट अल्रिका जाने हो है। घाम त पुरै नगर्दा हुन्छ क्या। अब यहाँबाट फेरि हुन्छ नि, लाइक यहाँबाट कहाँ जाने क्या फेरि, त्यो कन्फ्युज छ फेरि। टक्कसँग हो होइन, ओर्लिनु त यतै पऱ्यो हो, हुन्छ नि यहाँबाट है। जे जस्तो भए पनि जस्ट घुमियो, नयाँ ठाउँ देख्यो होइन। अब मैले के गर्छु कि अब मलाई पनि थाहा छैन अब रुममा गएर फेरि। अब यहाँ पनि हेर्नु कस्तो राम्रो राम्रो ठाउँ छ चट्टसँगले होइन। यो हुन्छ नि, यो त मेट्रोको भित्र हो क्या फेरि। मेट्रोको भित्र पनि यति राम्रो राम्रो दोकानहरू छ होइन, पर्फ्युम सप छ, वाच सप छ, ब्यागहरू भयो, सुजहरू भयो क्या। यो चाहिँ कहाँ भन्दाखेरि बुर्जुमानमा छ है यस्तो चाहिँ। छोटोसँगले अब म जाने कहाँ फेरि यार, म जाने कहाँ अब? सेन्टर पोइन्ट, सेन्टर पोइन्ट। अब कन्फ्युज हुन्छ फेरि हो, सबभन्दा कन्फ्युज हुने फेरि यहाँनिर हो फेरि मेन ठाउँ त। अल्रिका यो रहेछ नि त, म जानुपर्ने यहाँ रहेछ अल्रिका युनियन बुर्जुमान हुन्छ। कति हो यो? 1, प्लेटफर्म नम्बर 1, म 1मा जानुपर्ने, यता जानुपर्ने रहेछ है। सबैसँग यहाँ जानुपर्ने रहेछ त्यो बुर्जुमान है। यहाँको लास्टै ठुलो छ मेट्रो यार। कसैको यसरी कार्ड हुन्छ होइन, कसै यस्तो कार्ड हुन्छ, कार्ड टक्कसँगले पन्च गर्ने अनि जाने हो कि। खोइ किन किन मेरो कार्डले एक्सेप्ट गरेन, यहाँ पैसा पो छ त फेरि। ला ए, अघि जहाँबाट आएकोमा त्यहीँ जाँदैछु क्या फेरि। अब जान्दा पऱ्यो। यहाँ फेरि यस्तो मजाको हावा छ नि, शीतल एसी, फेरि बबाल एसी छ। अब यो भयो नि हेर, अघि म यहाँ माथि थिएँ होइन, सेकेन्ड स्टेप, योभन्दा पनि तल अझै पनि छ क्या फेरि। हाम्रो नेपालमा त्यस्तो कहिले आउँछ थाहा छैन, नो आइडिया होइन। तर यहाँको चाहिँ बबालै छ। अब यहाँबाट मैले हेर्नुपर्ने हुन्छ फेरि कुन मेट्रो हो भनेर। फेरि यसको अझै तल पनि छ क्या, यसको तल पनि छ अझै। यो चाहिँ सेकेन्ड स्टेप होइन, अझै थर्ड पनि छ यसको।
म जाने भनेको क्या सेन्ट्रल पोइन्ट होइन त, अलिकति